आज प्रस्तावित न्यायाधीशको रूपमा रहँदै गर्दा यो समितिबाट अनुमोदन भएर जाँदा मैले लगाएको राजनीतिक मेरो चाहिँ पहिरनबाट म टाढा रहन्छु भनेर यहाँले भन्नुभयो। तपाईँको पृष्ठभूमि बिल्कुल राजनीतिक छ, त्यो पनि सक्रिय छ, यो सबैले जानी बुझेको कुरा हो। त्यो खोल्छु भन्ने कुराको कमिटमेन्ट यो जिम्मेवारी पाउँदै गर्दा गर्नु त्यो तपाईँको कर्तव्य हो। त्यस बमोजिम भोलि प्रस्तावित भएर अनुमोदित भएर जाँदा तपाईँले त्यो भूमिका निर्वाह गर्नै पर्छ। तपाईँमा निष्पक्षता, तटस्थता त हुनैपर्छ, त्यो न्यूनतम आधारभूत त्यो शर्त भयो। तर त्योभन्दा बाहिरबाट तपाईँलाई मान्छेले विश्लेषण गर्छ, तपाईँ राजनीतिक आवरणबाट व्यावसायिक घरानाको प्रतिनिधित्व गर्दै काम गर्नुहुन्छ भन्ने तपाईँमा गम्भीर आरोप छ।
के के बुझेन मैले?
राजनीतिक पृष्ठभूमिबाट तपाईँ हुर्के तापनि तपाईँले यहाँ अहिले बोल्दै गर्दा म राजनीतिक पहिरन अब म छोड्छु, अब अनुमोदित भएर जाँदै गर्दा भन्नु हुँदै गर्दा पनि, तर बाहिर तपाईँका बारेमा चर्चा के छ भने तपाईँ विशेष गरी राजनीतिक आवरणबाट विभिन्न भूमिकामा जिम्मेदारीमा रहनु भए पनि तर विशुद्ध तपाईँको हृदय चाहिँ केही चर्चित व्यावसायिक घरानाबाट अलि बढी प्रभावित भएर हिँड्नुहुन्छ भन्ने तपाईँमा एउटा प्रश्न छ।
यहाँ बारको पनि पदाधिकारीको रूपमा काम गर्नुभएको छ। हुन त उहाँले भनिसक्नु भएको छ, बारको रूपमा काम गरिरहँदा मैले बुझेको बार भनेको यो एउटा राजनैतिक धारासँग जोडिएर प्रतिस्पर्धा हुने गरेको संस्थाको रूपमा मैले बुझ्छु। स्वतन्त्र बार त देखिरहेको छैन मैले यहाँ, हुनुपर्ने स्वतन्त्र, तर त्यहाँको प्रतिस्पर्धा कतै न कतै सम्बन्धबाट त्यो हुने गरेको राजनैतिक पक्षधरताको कुरा छ त्यसभित्र। अब यहाँ यस्तो ठाउँमा उहाँले तपाईँले प्रयोग गरेको टर्मिनेट भएर म नयाँ ढङ्गले जान्छु भनिसक्नु भएको छ। फेरि पनि त्यो राजनीतिक पक्षधरताबाट टर्मिनेट भएको कुरा जो भन्नुभएको छ, कति के यहाँको पक्षधरता लगाव साँच्चीकै निष्पक्ष होला त?
घरानाको प्रभावमा परेर सिफारिस भएको होइन, यो ठोकुवा गर्छु। यहाँले यो चाहिँ कति खोज्नुहुन्छ खोजे पनि हुन्छ। कुनै व्यावसायिक घरानाको कुनै पनि, despite the fact that I used to serve anywhere, होइन, म जहाँ पनि मैले त सम्मान्य प्रधानमन्त्री केपी ओली शर्मा ओलीको डिसिजनको पनि अहिले 52 जनाको डिफेन्ड गरिरहेको मान्छे हुँ। त्यसो भएको हुनाले त्यहाँ जोडिदिए पनि भयो, जता जोडिदिए पनि भयो नि त। त्यसो भएको हुनाले मेरो सिफारिसमा कसैको पनि भूमिका छैन। I think that they were surprised मेरो सिफारिस सुनिसके पछाडि मेरो एकदमै सर्टली सिफारिस भएको म मान्य बर्तौला मार्फत ढुक्क बनाउन चाहन्छु कि कसैको प्रभाव मसँग छैन। अब त्यो प्रभाव हुन्छ कि भोलि भन्ने पनि जुन छ, भोलि बेन्चमा गइसके पछाडि त्यस्ताहरूको पो इन्ट्रेस्ट सर्भ हुन्छ कि, यो पनि मैले जनतालाई, नेपाली जनतालाई यो चाहिँ मान्य बर्तौलाकै या समिति मार्फत मैले चाहिँ स्पष्ट पार्न चाहन्छु कि म जहाँ जहाँ थिएँ त्यो त मैले हेर्नै मिलेन। ती केसमा त मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त मैले लेखाएको छु नि मेरो कन्सेप्ट पेपरमा, मैले द्वन्द्व भयो कि म डिक्लेयर गर्छु भनेको छु, कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा द्वन्द्व भयो कि म डिक्लेयर गर्छु भनेको छु। म हेर्दिनँ, हेर्न मिल्दैन र यहाँहरूलाई ढुक्क आश्वस्त हुन चाहन्छु, मलाई त्यस्तो केही पनि प्रभाव पर्दैन, प्रभाव पर्दैन र ढुक्क भएर म चाहिँ न्याय गर्छु। यसको लागि मान्य बर्तौलालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यसैसँग जोडिएको बारको कुरा म यहाँहरू समक्ष के निवेदन गर्न चाहन्छु भन्दाखेरि, यो मैले लाग्छ कि तिमी नै किन चाहियो भन्ने प्रश्न पनि सँगसँगै जोडिन्छ होला। मैले चाहिँ यहाँहरूले हेर्नुहोला कि मेरो सुप्रिम कोर्ट बारमा म उठ्दाखेरिको मेरो त्यो बेलाको प्रेजेन्टेसनदेखि सबै हेर्नुहोला, कहीँ पनि म कहीँ जान चाहिँ भनेको छैन, कहीँ पनि म कहीँ जान चाहिँ भनेको छैन। राम्रोसँग क्रिटिकली हेर्नुहोला, तर जानु चाहिँ हुने होइन, त्यो पनि म भन्छु होइन। तर त्यो के हो त, वैधानिक नैतिकता एउटा हो, संवैधानिक नैतिकता अर्को हो। सँगसँगै हेरौँ हामीले। वैधानिक नैतिकता भनेको के भन्दाखेरि विधान अन्तर्गत नैतिकता, त्यो त बार भनेको त नन प्रफिट कम्पनी हो, एनजिओ टाइपको कम्पनी चाहिँ संस्था हो। त्यहाँ 2 वर्ष म काम गर्छु भनेर गएको हो, डेफिनेटली गएको हो। त्यो नैतिकता के हो त भन्दाखेरि वैधानिक नैतिकता हो, विधानले 2 वर्ष काम गर भने हो। तर संवैधानिक नैतिकता त्योभन्दा ठुलो हुन्छ कि सानो हुन्छ? यहाँहरूले बनाउनु भएको संविधान हो।
न्यायपालिकाको रणनीति योजना न्यायपालिकाको मूल नीतिगत दस्तावेज हो, हामी सबैको साझा दस्तावेज हो र यसको साथसाथै सम्माननीय प्रधान न्यायाधीशबाट यो गरिमामय समिति समक्ष व्यक्त धारणा र प्राप्त निर्देशन समेतलाई यसमा आधार लिएको छ र तिनलाई आधार लिएर यो कार्ययोजनाका केही कुराहरू म निवेदन गर्न चाहन्छु। मेरो भावी योजना र माथि विवेचित अवधारणा तथा न्यायपालिकाको वस्तुस्थितिको विश्लेषणको आधारमा प्रस्तुत कार्ययोजनाको निर्माण गरेको बेहोरा गरिमामय समिति समक्ष निवेदन गर्दछु। सर्वोच्च अदालतको न्यायाधीशको रूपमा न्याय बमोजिमका योजनाअनुसार कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। पहिलो, निष्पक्ष न्याय सम्पादन। यो न्यायाधीशमा हुनुपर्ने अनिवार्य गुण भएको हुनाले न्यायिक स्वतन्त्रता, निष्पक्षता, स्वायत्तता, सक्षमता, निष्ठा, इमान्दारिता न्यायाधीशमा हुनुपर्ने अनिवार्य तत्त्व हुन्। मैले न्याय सम्पादन गर्दा यी न्यायिक मूल्य र मान्यता आदर्शहरूलाई अनुसरण गर्दै कसैको अनुचित प्रभाव, दबाव, आग्रह वा पूर्वाग्रहबाट मुक्त रही निष्पक्ष न्याय सम्पादन गर्नेछु। न्यायिक निष्ठामा कुनै सम्झौता नगर्ने प्रतिबद्धता यो गरिमामय समिति समक्ष व्यक्त गर्न चाहन्छु। र नेपालको संविधान र आम नागरिकले सर्वोच्च अदालतबाट राखेको न्यायको अपेक्षा पुरा गर्ने र न्यायको अनुमति हुने गरी न्याय सम्पादन गर्न म प्रयत्नशील रहनेछु।